यो भिडियो लेसन लिएर फेरि म तपाईको अगाडि उपस्थित छु, तपाईको अगाडि आएको छु र तपाईले आज सिक्नुहुनेछ एक्सर्साइज 2.4 क्वेसन नम्बर 7 पेज नम्बर 33। यो चाहिँ क्लास 8 को म्याथ टेक्स्ट बुकको पेज नम्बर 33 मा तपाई आउनुहोस्। पेज नम्बर 33 मा खोल्नुहोस्। यो तपाईले ट्राई गर्नुहोस् आफै, जति सक्दो तपाईले ट्राई गर्नुहोस् पहिला, त्यसको बादमा तपाईले यो भिडियो हेरेर सिक्नुहोस्। त्यसो गर्दाखेरि तपाईले राम्रोसँग सिक्नुहुनेछ। त अब म सुरु गरेँ, क्वेसन पढ्दैछु। Hasan buys two kind of cloth materials for school uniform. Hasan एउटा टेलर रहेछ। उसले चाहिँ दुई प्रकारको लुगा किन्दो रहेछ स्कुल युनिफर्मको लागि, एउटा चाहिँ सर्ट, अर्को चाहिँ trouser. Shirt material that cost him rupees 50 per meter and trouser material that cost him 90 per meter. तपाईले यहाँ याद भयो, यसको रेट रहेछ सर्टको र ट्राउजरको। अब प्राइस तपाईले विचार गरिहाल्नुभयो, कुन चाहिँ महँगो भन्नुहोस् त, अलिकति ट्राउजरकै महँगो पर्यो। त त्यसरी उसले किनेछ। यसको रेट चाहिँ सर्टको चाहिँ रुपिस 50 पर मिटर, 1 मिटर किन्दाखेरि चाहिँ रुपिस 50 पर्ने, रुपिस 50 लाग्ने, अनि ट्राउजरको चाहिँ 1 मिटर किन्दाखेरि 90 रुपिस पर्ने। यो क्वेसन राम्रोसँग बुझ्नुहोस् है। यो चाहिँ अब यसलाई तपाईँले रिपिटेडली फेरि गरेर तपाईँले हेर्न सक्नुहुन्छ। For every 3 meter of the shirt material he buys 2 meter of the trouser material. अब हेर्नुहोस् है, कस्तो खालको यहाँनिर हामीलाई बताएको छ भन्दाखेरि चाहिँ 3 मिटर सर्टको लागि 3 मिटर कपडा किन्दाखेरि चाहिँ ट्राउजरको चाहिँ 2 मिटर मात्रै किन्दो रहेछ हो। गर्दाखेरि उसले धेरै नै किनेको छ, तर अब 3 मिटर किन्दाखेरि चाहिँ 2 मिटर गर्दाखेरि तपाईँको के छ भन्दाखेरि ट्राउजरको चाहिँ कपडा अलिकति कम्ती किनेको रहेछ। कम्ती किनेको यहाँ बताएको पनि छ। 3 मिटर किनेको बेलामा चाहिँ ट्राउजरको चाहिँ 2 मिटर किन्दो रहेछ हो। भन्नुको मतलब अर्को पाराले पनि म तपाईँलाई बुझाउँदैछु है, के भन्दाखेरि चाहिँ र सर्टको लागि चाहिँ हैन, for every 3 meter of the shirt material he buys 3 meter 2 meter of the trouser material. गर्दाखेरि 3 मिटरले सर्ट पुग्छ भने चाहिँ ट्राउजरको लागि चाहिँ 2 मिटर लाग्दो रहेछ। त्यस्तो प्रकारले अब यहाँनिर हुँदैछ of the material he sell the material at 12% and the 10% profit respectively भन्नाले चाहिँ त्यहाँदेखि फेरि उसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो सर्ट बनाइसकेर, त्यो ट्राउजर बनाइसकेर उसले चाहिँ के गर्दो रहेछ, सर्ट चाहिँ 12% प्रफिटमा बेच्दो रहेछ भने ट्राउजर चाहिँ 10% प्रफिटमा बेच्दो रहेछ। गरेर यो फर्स्टको सर्टको हुन्छ, सेकेन्डको ट्राउजरको हुन्छ भनेको चाहिँ थाहा पाउँछ। सेन्टेन्सको लास्टमा रेस्पेक्टिभली भनेर लेखेको छ भने त्यसरी थाहा पाउँछ। यसरी बुझ्नु पर्यो। His total sale is rupees 36,600। अनि उसले बेच्दाखेरि चाहिँ उसले पैसा थापेछ, कति थापेछ, रिसिभ गरेछ भन्दाखेरि चाहिँ रुपिस 36,600 चाहिँ उसले चाहिँ रिसिभ गरेछ। भनेपछि थुप्रै सर्ट थुप्रै ट्राउजर बेचेछ, कति बेचे थाहा छैन। र how much trouser material did he buy भनेपछि उसले ट्राउजर मेटेरियल चाहिँ कति किन्यो भनेर नै सोधेको रहेछ। जुन कुरा थाहा छैन हामीलाई त्यही कुरा सोधेको रहेछ। भनेपछि त साह्रो पर्ने रहेछ होइन। तर पनि हामी आजको लेसन अनुसार हामी त्यो पनि सबै निकाल्न सक्नेछौँ। हेर्नुहोस् है, आज हामीले त्यो कुरालाई चाहिँ सल्भ गर्न सिक्दैछौँ, यसरी निकाल्नु हामी सिक्दैछौँ। ल म अब लेख्नु सुरु गरेँ। अब एउटा कुरा याद गर्नु पर्यो, यो कसरी थाल्नु, के गरेर थाल्नु भन्दाखेरि जहिले पनि हामीले चाहिँ अननाउन क्वान्टिटीलाई चाहिँ हामीले एक्सबाट सुरु गर्नु पर्यो, एक्सबाट सुरु गर्नु पर्यो। तर एक्स गर्न चाहिँ मिल्दैन, यहाँनिर 3 and 2 छ, त्यस्तोलाई चाहिँ सर्टको 3 हो भने ट्राउजरको 2, अब यसलाई चाहिँ कसरी लेख्नु हो, त्यस्तो कुराहरू आउँछ नि होइन। त त्यसले गर्दाखेरि चाहिँ Let the shirt material हैन, let the shirt material be, सर्टको चाहिँ कति छ भन्दाखेरि चाहिँ 3 छ, 3 लेख्यो भन्दा अब यो त कम्ती भयो, टोटलमा चाहिँ 3x अनि and trouser material be 2x। यसलाई चाहिँ रेसियोमा लेख्दा, यसलाई चाहिँ हामीले रेसियोमा लेख्नु पर्यो। Shirt material and trouser material 3x is to 2x। किनभने कुनै पनि दुईटा कम्पेयरमा हैन डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको नम्बर दियो भने चाहिँ हामीले यसरी लेख्नु पर्यो। हेर्नुहोस् है, यो कुरा चाहिँ तपाईँले राम्रो बुझ्नुहोस्। र अब हेर्नुहोस्, यसलाई हामीले यसरी लेखिसकेपछि चाहिँ the cost of the shirt material, the trouser material हामीले अलग्गै अलग्गै लेख्नु पर्यो, किनभने हाम्रो चाहिँ इक्वेसन फर्म गर्नु छ। टोटल हामीलाई चाहिँ यो दिएको छ, गर्दाखेरि यतिवटा सर्ट छ, यति सर्टको अब प्राइस कति पर्यो, अलग अलग जोड, यो दुईटाको प्राइस अलग्गै यसको अलग्गै निकालेर हामीले जोड्नुपर्छ। जोड्दाखेरि चाहिँ टोटल सेल निस्किन सक्छ। हेर्नुहोस्, अब कस्ट अफ सर्ट मेटेरियल हैन, कस्ट अफ सर्ट मेटेरियल कसरी निस्किन्छ भन्दाखेरि चाहिँ यो 3x into 3x into यसको रेट दिएको छ तपाईँको 50 हो, 50 दिएको छ। अब यसो गर्दा रुपिस 150 x भइहाल्यो। 150 x भन्नाले तपाईँको के हो भन्दाखेरि चाहिँ यो सर्टको चाहिँ 150 मात्रै रहेछ भनेर सोच्नुहुन्छ। यो एक्समा एउटा नम्बर छ, त्यो इन्टु गर्दाखेरि धेरै छ यो नम्बर, र थाहा नभएको कारणले गर्दाखेरि 150 x भएर बसेको हो यो। अब अझै छ, प्रफिट पनि त छ, प्रफिट पनि त्यसमै जोड्नु पर्यो हो किन? The selling price of shirt भन्ने छ, of shirt at 12% gain, gain त अब प्रफिट भनेपछि योलाई कसरी लेख्नु पर्यो हामीले, यसको रेसियो यसरी हामीले बनाउनु पर्यो। 12% भनेपछि अब 100 बाई 100 यसमा प्रफिट जोडिँदाखेरि चाहिँ सेलिङ प्राइस भनिन्छ यो प्रफिट पर्सेन्ट हो, एउटा रेसियो बनिन्छ इन्टु हाम्रो प्रफिट, हाम्रो सेलिङ प्राइस कति छ, कस्ट प्राइस CP। अब हेर्नुहोस् यो चाहिँ के हो भन्दाखेरि चाहिँ 12% भनेर दिएको कारणले गर्दा चाहिँ हामी पर्सेन्टमा लेख्दैछौँ। यो पर्सेन्ट भनेको चाहिँ प्रफिट पर्सेन्ट, हामीलाई यहाँ 12 दिएको छ हो, इन्टु अन्त कस्ट प्राइस चाहिँ हामीले किनेको दाम चाहिँ यति भयो हो, किनेको दाम हामीलाई 150 x दिएको छ। र यो सल्भ गर्दाखेरि के निस्किन्छ त भन्दाखेरि चाहिँ the selling price of the shirt नै निस्किन्छ। 12% प्रफिट राखेर सर्टमा मात्रै बेचेको भएदेखि चाहिँ कति निस्किन्थ्यो भन्ने कुरा यो चाहिँ 12% प्रफिटमा चाहिँ राखेर बेच्नु हो भनेदेखि चाहिँ अब कस्ट प्राइस मात्रै हो भने त यति हो, तर प्रफिटसँग लेकिन चाहिँ यसरी निकाल्छ है। यो कुरा तपाईँले राम्रो याद गर्नुहोस्। यो हुन्छ तपाईँको 112 by 100 into 150 x। यो चाहिँ तपाईँको 0 0 काटिँदा अब कति हुन्छ, अनि यसलाई हामीले इन्टु गर्नु पर्यो। यहाँनिर हामीले इन्टु गरिदिउँ, 5 2 10, 5 1 5 6, 5 1 5, 2 1 1 0, यो 8 8, यो 6, यो 1। कति आउने रहेछ भन्दाखेरि चाहिँ 168 1680, 1680 आयो होइन। यो बाई मुनि 10 छ, एउटा जिरोले एउटा जिरो काटिँदाखेरि 168, 168 x आयो हो। 168 गर्दाखेरि प्रफिट बिना, अब तपाईँले फेरि कुरा बुझाउँदैछु, प्रफिट बिना हो भने चाहिँ उता प्रफिट चाहिँ 150 x हो, त प्रफिटसँग हो भने चाहिँ 168 x भयो। गर्दाखेरि त्यसको प्रफिट पनि जोडेर चाहिँ टोटल कस्ट चाहिँ यति भयो। गर्दाखेरि अब हामीले total cost of the trouser मेटेरियलको पनि निकालौँ है त। कस्ट अफ ट्रोजर मेटेरियल हाम्रो 2x times छ है, 2x into उसको रेट 90 पर मिटर हो, सिधै 180 x हुन्छ, रुपिस 180 x हो यो हो। तब हामीले the cost of the shirt material यो भइहाल्यो। The selling price of trouser material at 10% profit होला हैन। यहाँ क्वेसनमा के लेखेको छ, 10% प्रफिट रहेछ। ट्रोजर चाहिँ 10% मात्रै प्रफिट राखेको रहेछ ट्रोजरमा चाहिँ मेटेरियल एट 10% प्रफिट गर्दाखेरि यसको चाहिँ हुने रहेछ टोटल यो कस्ट प्राइस बुझिन्छ यसले। कस्ट प्राइसमा सेलिङ प्राइसमा त प्रफिट जोडिन्छ, प्रफिट पर्सेन्ट जोडिन्छ हो, जोडिन्छ अनि इन्टु कस्ट प्राइस। यो कस्ट प्राइस हो, कस्ट प्राइस। अन्त यो सेलिङ पर्सेन्ट निकाल्दाखेरि, सेलिङ प्राइस निकाल्दाखेरि चाहिँ यो तपाईँको यो माथिको चाहिँ सेलिङ प्राइस बनिन्छ र सेलिङ प्राइस र कस्ट प्राइसको रेसियोले यो कस्ट प्राइसको सेलिङ प्राइस निस्किन्छ। अब हेर्नुहोस् यहाँनिर 100 प्लस 10 दिएको छ भने मुनि 110 छ इन्टु कस्ट प्राइस छ, कस्ट प्राइसको हाम्रो ट्रोजरको 180 x छ, 180 x छ। अब यसलाई हामीले सल्भ गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यो 110 भइहाल्छ, मुनि 100 छ इन्टु 180 x छ, यो त सजिलै निस्किन्छ, सल्भ भइहाल्छ यो। हेर्नुहोस् है कसरी हुन्छ भन्दाखेरि चाहिँ यो जिरोले यो जिरो काटिहाल्यो, यहाँ इन्टु छ, उताको पनि काट्न पाउँछ, यो जिरोले यो जिरो काट्न पाए। गर्दाखेरि 11 इन्टु 18 यसलाई मल्टिप्लाई गऱ्यो भने निस्किहाल्छ। 11 इन्टु 18 यहाँनिर 1 8 8 18 भयो, यहाँ मुनि पनि 18 8 9 1 198 198 x भइहाल्यो यो हो। यो चाहिँ रुपिस 190 एक्स। एल्जेब्रिकल्ली एक्सप्रेसनमा सर्टको आयो 168 एक्स अनि त्यहाँदेखि ट्राउजरको आयो 190 एक्स। ल अब के गर्ने भन्दाखेरि चाहिँ टोटल कस्ट उसले बेचेको मतलब कलेक्सन उसको पैसा, his total sale rupees selling price निस्केको छ 36,600। अब त्यो कसरी मिल्छ त भन्दाखेरि चाहिँ अब हेर्नु, सेलिङ प्राइस यो हसनको सेलिङ प्राइस 636,600 यति हुन्छ हैन, यति हुन्छ। त्यो सेलिङ प्राइस कसरी निस्किन्छ भन्दाखेरि चाहिँ सर्टको र सर्टकटमा लेखिदिउँ SP of shirt plus selling price of trouser, यो दुईटा जोडेर चाहिँ निस्किन्छ नि त हैन। यो चाहिँ इक्वेसन यसरी बनिन्छ है। अब हाम्रो selling price of shirt, the selling price of trouser हामीले अहिले भर्खरै निकालेको थियो, कति हो भन्नुहोस् त। सेलिङ प्राइस अफ सर्ट यहाँनिर छ 168 एक्स, 168 एक्स भने selling price of trouser rupees 100, 198 x, यो दुईटा जोडेर टोटल चाहिँ हाम्रो 36600 यसरी मिल्छ। यो एउटा इक्वेसन फर्म भइहाल्यो है, यो इक्वेसन फर्म भइहाल्यो। अब यो हाम्रो के हुन्छ, लाइक टर्म भएको कारणले गर्दाखेरि यो दुईटा जोडिन्छ। हामीले जोड्दा कति आउँछ होला भन्ने कुरा 8 प्लस 8 16 आइहाल्छ हैन। 8 प्लस 8 16 आउँछ, 8 प्लस 8 अन्त 9 प्लस 6 15, 15 को 16 नै भयो हो, 16 भयो। अनि यहाँनिर 1 प्लस 1 9 हुन्छ, 1 प्लस 1 2 हुन्छ, 3 हुन्छ यो हैन। यो दुईटा जोड्दा है यो 6 6 भइहाल्यो। अनि यो एक्स कमन छ, राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो छ रुपिस 36600। अब हाम्रो एक्स निस्किने चान्सेस भयो, कसरी भयो, एक्स राखेर यो 366 हटाउँदाखेरि प्लिज यो हो रुपिस। अब 36600 डिभाइडेड बाई 366, अब कति भयो, 1 आयो हैन। 366लाई काट्दा 36ले काट्दा 1 आयो, त्यहाँदेखि यसलाई 0ले जान्छ, 0 100 आयो। अब हेर्नुहोस् एक्सको भ्यालु 100 आयो। गर्दाखेरि अब फेरि बुझ्नुपर्ने कुरा के आयो भन्दाखेरि चाहिँ यहाँ माथि हामी जाउँ, फेरि अघि फर्स्टमा हामीले गरेको छ सर्ट मेटेरियल तपाईँको 3x अन्त ट्रोजर मेटेरियल 2x भनिरहेको थियो। एक्स निस्किनुको मतलब चाहिँ ट्रोजर मेटेरियल कुनै कुराको पनि एन्सर आयो भनेर चाहिँ सोच्नुहोस्। अब therefore the number of trouser material हैन, now the trouser ट्राउजर मेटेरियल कसरी भयो भन्दा 2x थियो नि त हैन, 2 इन्टु x को प्लेसमा कति आयो? 100 आयो। गर्दाखेरि 200 मेटेरियल उसले किनेछ हो, 200 टाइम्स मेटेरियल चाहिँ उसले किनेछ भनेर आजको एन्सरले थाहा पाइयो। त्यसले गर्दाखेरि क्वेसनमा के सोधेको छ हामीलाई? क्वेसनमा यहाँनिर how much trouser material did he buy, उसले ट्राउजर मेटेरियल कति किन्यो भनेर सोधेको छ हैन। He बाईको बट हुन्छ पास्ट टेन्समा हैन, he bought 200 trouser material. र आजको लेसन यहीँ समाप्त भएको छ। बाँकी लेसनको लागि आउँदो भिडियोमा हामी भेट्नेछौँ। बाई।